नमस्कार। अहिले हामी विश्व ओमकार एकता महाअभियानको माध्यमबाट हिन्दू राष्ट्र जागरणका लागि लागि परेका छौँ। वैदिक, बौद्ध, जैन, सिख, किराँत, बोन समग्र हाम्रो प्रकृति परम्परा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, सम्पूर्ण परम्परा जो नेपाली माटोसँग, नेपाली पहिचानसँग, नेपाली जीवनसँग, नेपालको इतिहाससँग, पुर्खाको विरासतसँग जोडेका छन्, त्यसको संरक्षण सम्वर्धन गर्ने हाम्रो कार्य हो। यसमा नेपाल सन्त समाजका सम्पूर्ण आदरणीय गुरुहरू, विश्व हिन्दू महासङ्घका सम्पूर्ण आदरणीय कार्यकर्तागण र साथै धार्मिक क्षेत्रका सम्पूर्ण गुरु, स्वामी, साधु, सन्त, आचार्य सबै हामी लागि परेका छौँ। हाम्रा मार्ग फरक छन्, उपासना फरक छन्, पद्धति फरक छन्, विधि विधान फरक छन्, शास्त्र फरक छन्, तर नेपाल त हाम्रो फरक छैन नि। नेपाल त एउटै हो, जहाँ बसे पनि नेपाली नेपाली नै हो। हाम्रा शास्त्र फरक छन्, भाषा फरक छन्, मन्त्र फरक छन्, तर तथापि हाम्रो ओमकार जुन ओमको भावना हो, वेदले भनेको ओम इत्येकाक्षरम ब्रह्म, गीताले भनेको वेदले ओम अग्निमीले पुरोहितम, एक ओमकार सत्यनामो कर्ता सिख परम्परा, ओम नमो अरिहन्ताणम जैन परम्परा, ओम मणि पद्मे होम बौद्ध परम्परा, यी सबै कुराहरू ओमकै मूलमा रहेर हामी रहेका छौँ। यो ओमकार परिवारलाई हामीले जोड्न सक्यौँ भने केही पनि समस्या छैन। यही कुरालाई लिएर आज हामी गुरुद्वारामा पनि हाम्रो कार्यक्रम भयो, लुम्बिनीमा पनि कार्यक्रम भयो, जैन गुरुहरूसँग पनि कार्यक्रम भयो। सबै ठाउँमा गएर सबै गुरुहरूलाई प्रणाम गर्दै सबै सम्प्रदायलाई सम्मान गर्नु छ, संरक्षण गर्नु छ, सम्वर्धन गर्नु छ। तर याद राख्नुला, आध्यात्मिकताभन्दा ठुलो कुरा केही छैन, मानवताभन्दा ठुलो कुरा केही छैन, राष्ट्रियताभन्दा ठुलो कुरा केही छैन, राष्ट्र धर्मभन्दा ठुलो कुरा केही छैन। यसका लागि तपाईँ हामी सबै अगाडि बढौँ। सर्वेषामेव अत्र स्वागतमस्ति। यहाँ कतै कुनै किसिमको पनि भेद छैन। No any kind of discrimination, we welcome everyone. विश्व ओमकार एकता महाअभियानले सबलाई जोड्ने फराकिलो छाती बनाउँदै सबलाई प्रणाम गर्दै नमस्कार गर्दै अगाडि बढेको छ। साध्य हाम्रो सनातन हिन्दू राष्ट्र हो, साधन हाम्रो ओमकार एकता हो, मार्ग हाम्रो विभिन्नतामा अभिन्नता हो, लक्ष्य हाम्रो चरित्र निर्माण, राष्ट्र निर्माण हो, प्रार्थना हाम्रो वयम राष्ट्रे जागृयाम, सन्देश हाम्रो आफ्नो मूल बचाउँ, कुल बचाउँ। धन्यवाद, नमस्कार।
नमस्कार। आज हामीहरू सबै सन्तजनहरू, गुरुजनहरू यो गुरुद्वारामा बसेर हामीले चिन्तन गऱ्यौँ, भजन सत्सङ्ग गऱ्यौँ अनि यो ओमकार अभियान विश्व स्तरको जुन हामी यहाँबाट प्रचारको थालनी गरेका छौँ, यो चाहिँ शिखरमा पुर्याएर समाजलाई एकबद्ध गरेर, धर्मलाई एकबद्ध गरेर हामी राम्रो प्रयास गरेर हामी सफल हौँला भन्ने कामना गर्दै सबैजनाले प्रार्थना गऱ्यौँ गुरु नानकजीको चरणमा र हामीलाई कामयाबी दिनु, हाम्रो समाज, हाम्रो हिन्दू एकता, सय सनातन वैदिक धर्म ओमकार भन्ने चाहिँ जुन शब्द हो, यसलाई साकार बनाऊँ, सबै मिलेर प्रयास गरौँ यो र यो हिन्दू राष्ट्र नेपाललाई जोगाउँ र समाजलाई र जनतालाई, देशलाई माथि उठाएर विद्वान गुरुहरूले आशीर्वाद दिएर उहाँहरूले ज्ञान प्रदान गरेर सबैलाई जागरुक बनाउने प्रयास गरौँ भन्ने यही प्रार्थना छ मेरो। नमस्कार, सत श्री अकाल।
आज यो गुरुद्वारामा हामीले चाहिँ दर्शन गर्ने मौका पाइयो, भेटघाट गर्ने मौका आयो। भारतदेखिका नाथ सम्प्रदायका गुरुहरू पनि आउनुभएको रहेछ। यो ओमकार महाअभियान जो चलिरहेको छ यो अत्यन्त स्वागत योग्य छ, तर धेरै ठाउँ एकता गर्न बाँकी छ। अरू अरू पनि महासङ्घहरू छन्, अरू अरू संस्थाहरू पनि छन्, धेरैवटा छन् सङ्घ संस्थाहरू छन्। जबसम्म यिनीहरू सबैलाई एक ठाउँमा उभ्याउन सकिँदैन, परिवर्तन सम्भव छैन। र अभियन्ताहरूले यो महासङ्घको अभियानले चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामी युवाहरूको तर्फबाट हामीले नेपालको संविधानमा धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र कायम गर्ने मात्रै हाम्रो लक्ष्य होइन। हामी त्यसमा सन्तुष्ट छैनौँ। हाम्रो चाहिँ लक्ष्य त्यो मात्रै होइन। हामी समग्र परिवर्तन चाहन्छौँ। यो देशको शिक्षा नीति बदल्न जरुरी छ। यो शिक्षा नीति ठिक छैन। यहाँको अर्थनीति।
ठिक छैन, यहाँको स्वास्थ्य नीति ठिक छैन, यहाँको राजनीति समेत ठिक छैन। यो सबै कुरालाई समीक्षा गरेर एउटा हाम्रो परम्परागत रूपले चाहिँ यो देशको तागत जे थियो त्यसमा जाने निर्भर भएर अगाडि बढ्नुपर्छ। र समग्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ समृद्धिको चाहना नेपाली जनताले, सबै धर्मले, सबै भेगले, सबै जातले खोजेको चाहिँ त्यो हो। र यो हिन्दुत्वभित्र पुरा हाम्रो चाहिँ यो वैदिक ज्ञानभित्र चाहिँ जुन ज्ञान लुकेको छ ग्रन्थभित्र, त्यसको आधारमा नेपालको अर्थनीति तयार गरेर सबै मान्छे धनी बन्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यस कारणले अहिले सहज रूपले गर्न सक्ने भने गाईको रक्षाबाट चाहिँ पञ्चगव्य र गाँजालाई चाहिँ खोलेर त्यसबाट चाहिँ 50,000 ठाउँमा गाँजा प्रयोग हुन्छ, त्यसबाट अर्थतन्त्र निर्माण गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ। यस्ता तमाम संसारमा पाइने चाहिँ सम्पूर्ण जडीबुटीको चाहिँ 70% जडीबुटी यो देशमा पाइन्छ। त्यही नीतिमा आधारित भएर नेपालको चाहिँ यो ओमकार परिवारको आन्दोलन, यो हिन्दुत्वको आन्दोलनलाई त्यतातिर लैजानु जरुरी छ, समीक्षा गर्न जरुरी छ। जबसम्म अर्थतन्त्रलाई, जनताको चाहना भनेको अर्थतन्त्र हो, समृद्धि हो, त्योसँग यो आन्दोलनलाई जोड्न सकिन्न, आन्दोलन सफल हुन सक्दैन। हामी युवा अर्थतन्त्र सहितको परिवर्तनको पक्षमा छौँ। यो अभियानले यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ र सबै दाजुभाइ दिदीबहिनीहरू युवाहरूलाई यसको पक्षमा आवाज उठाउन हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
ओमकार अभियान भनेको हाम्रो यो एउटा होइन हिन्दू राष्ट्रको अभियानकै एउटा चाहिँ के अरे निरन्तरताको लागि अनि सबैलाई जोडेर सबै धर्म सम्प्रदायलाई जोडेर अनि साझा अभियान बनाऊँ भन्ने हिसाबले यो हाम्रो ओमकार विश्व ओमकार एकता महाअभियान हामीले सुरुवात गरिएको हो। अनि अहिले चाहिँ जुन दिनदेखि हामीले देवघाटबाट साउनको 4-5 गते त्यहाँ साधु सन्त गुरुहरूको साथमा बसेर यो अभियानलाई सङ्कल्प गरेर सुरुवात गऱ्यौँ, त्यसपछि निरन्तर यो अभियान एकदमै देश विदेशमा पनि अगाडि बढिरहेछ। नेपालमा विभिन्न धर्म सम्प्रदायहरू यहाँ जोडिँदै जानुभएको छ। हिजो विश्व हिन्दू महासङ्घ प्रत्यक्ष चिनजान नभएको, सम्पर्क नभएको विभिन्न संस्थाहरू, धर्मगुरुहरू, अभियन्ताहरू सबै यसमा जोडिएर अहिले हाम्रो साझा अभियानको रूपमा यो अगाडि बढिरहेछ।
नमस्कार। यो आजको कार्यक्रम ओमकार परिवार महाअभियानमा सबै धर्मका विभिन्न विभिन्न धर्मगुरुहरू हामी ओमकार अभियानमा लागेका छौँ। यो अभियानलाई सफल पार्नको लागि हामीलाई एकजुट हुनुपर्छ। एकजुट भएर गयो भने हामी यो सफल हामीलाई मिल्छ, यो मलाई लाग्छ। यति नै भनेर म धन्यवाद चाहन्छु। धन्यवाद।
विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको म उपाध्यक्ष। हामी ओमकार महाअभियान, एकता महाअभियानको एउटा अभियानमा हामी एउटा एक भएर अगाडि बढ्ने सिलसिलामा आज गुरुद्वारमा आइएको छ। गुरुद्वार एउटा सिखहरूको चाहिँ एउटा सिखहरूको धर्म संस्था हो। यो धर्मसँग सम्बन्धित संस्था हो, गुरुको र महिमा उल्लेख हुने संस्था हो। र यसरी सिख, जैन, बोन, हिन्दू, बुद्धिस्ट जति पनि हामी फुटेर अहिलेसम्म सबै हामी आफ्नो आफ्नो एउटा अहमतामा, आफ्नो घमण्डमा चाहिँ ला मेरो धर्म ठुलो, यो तेरो सानो भन्ने जुन एउटा चाहिँ निच भावना थियो, त्यो निच भावनाले आज हामी फुटेका थियौँ। र इसाईहरूले, मुस्लिमहरूले हामीलाई चाहिँ एउटा विभाजनतिर लगिरहेका थिए। हामी क्रमशः घट्दै घट्दै गएको अवस्था थियो। यो सबैलाई बुझेर महसुस गरेर हाम्रा गुरु चिन्तामणि योगीको संयोजकत्वमा ओमकार महाअभियान जुन को सुरुवात भएको छ, यसले अब हामी फुटेर होइन जुटेर हामी एक भएर हिन्दुत्वको संरक्षण गर्नुपर्छ भन्ने भावनाको एउटा चेतना जगाएर त्यस्तो भावनाको एउटा अभियान लिएर अगाडि बढेका छौँ। जहाँसम्म लाग्छ अब हाम्रो यो अभियान सफल हुनेछ। हामी हिन्दूहरू, विश्वभरिका हामी हिन्दूहरू एक हुनेछौँ, ओमकार परिवार हामी एक हुनेछौँ र हामी हाम्रा विरोधीहरू जो क्रिस्चियनहरू छन्, जो मुस्लिमहरू छन्, तिनलाई हामीले तिनको विरुद्धमा हामी एक भएर अगाडि बढ्नेछौँ भन्ने यो सङ्कल्पका साथ हामी अघि बढेका छौँ।
अहिले यो विश्व ओमकार एकता अभियान महाअभियान भनेर हाम्रो गुरु चिन्तामणि योगीज्यूको नेतृत्वमा यो अभियान चाहिँ सुरु भएको छ। साँच्चै हामी अहिले विपक्षीहरूले भने जस्तै यो फुटाउ र शासन गर भन्ने चाहिँ जुन नीति छ त्यो अनुसार हामी हिन्दूहरूमा पनि आपस आपसमा चाहिँ बेलबेल हुने अनि अरू हाम्रो सिख जैन चाहिँ या अरूसँग पनि हाम्रो चाहिँ सम्बन्ध राम्रो हुन सक्ने नहेर्ने, हामीलाई जातमा, हामीलाई चाहिँ वर्गमा, हामीलाई चाहिँ लिङ्गमा विभेद गरेर अनि त्यसपछि हामी आफ्ना आफ्ना कुरा गर्ने र अनि एकताका कुराहरूमा चाहिँ हामी लाग्ने चाहिँ वातावरण थिएन। सङ्घीय शक्ति कलौ युगे भन्ने हिसाबले अब सङ्गठन शक्ति, सङ्गठनमा मात्रै शक्ति हुन्छ भनेर विश्वभरका ओमकार परिवारहरू चाहिँ हामी एक हौँ र हामी एक भएर जुट्नुपर्छ, जसले गर्दा कुनै पनि षड्यन्त्रहरू चाहिँ कुनै पनि चाहिँ विभेद चाहिँकारी तत्त्वहरूले हामीलाई चाहिँ टुक्र्याउन र कमजोर गर्न नसकुन् र एकदम चाहिँ यो मुलुकलाई हिन्दू राष्ट्र चाहिँ कायम गर्न यथाशक्य चाहिँ सकियोस् भन्ने चाहिँ हाम्रो अभियान हो।
हजुर नमस्कार, म चित्रबहादुर प्रसाई, शिल्पकार उत्पीडित मुक्ति समाज नेपालको अध्यक्ष, संस्थापक अध्यक्ष। र विशेषतः मैले यहाँनिर चाहिँ शिल्पकार के हो भन्ने विषयमा चाहिँ शिल्पकार भनेको हाम्रो मौलिक धर्म संस्कार, सनातन वैदिक धर्म संस्कारको चाहिँ सनातन कालदेखि सबभन्दा उच्च स्तरको चाहिँ शिल्पकार भनिन्छ। त्यो चाहिँ वेदशास्त्रमै आधारित भएर चाहिँ यहाँ अब जस्तै हाम्रो नेपालको परिवेशमा श्रम गर्नेलाई चाहिँ विभिन्न त्यो पदवी हिजो दिएको थियो भने आज चाहिँ, आज भन्दा पनि अब योभन्दा अलि अगाडि चाहिँ हाम्रा यही के अरे जस्तो औँसियार पौसियारभित्रले चाहिँ काम गर्नेलाई फेरि जातमा परिणत, हिजो कामको आधारमा चाहिँ पदवी दिएको थियो, त्यो पदवीलाई चाहिँ फेरि जातमा परिणत गरेर विभेद दुनियाँ गर्यो। र अनि अब कथित पश्चिमबाट आयातित शब्द प्रयोग गरेर तथाकथित दलित भनिने गर्यो। तर हामी दलित होइनौँ, हामी शिल्पकार, शिल्पी, श्रमजीवी, समग्रमा जन्मजातै वैज्ञानिक हौँ र वेदशास्त्रमा उच्च सम्मानित चाहिँ हामी शिल्पी समुदाय हौँ भन्ने यही मूल नाराका साथ अनि त्यसका साथसाथै हाम्रो मौलिक धर्म संस्कारको चाहिँ हामी आफै हिमायती हौँ। हामीले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, विशेष गरी सनातन वैदिक धर्म, वैदिक हिन्दू धर्मको संरक्षण सङ्गठनले पनि यसरी विशेष हाम्रो मौलिक पहल गर्छु। मैले यति राखेँ।
मानव जीवनको र यो विश्व ब्रह्माण्डको सबैभन्दा वैज्ञानिक र सबैभन्दा प्राचीन धर्म सनातन धर्म हो। सनातन धर्मलाई वर्तमान समयमा विश्वव्यापी रूपमा हिन्दू धर्म भनेर बुझिन्छ र यो हिन्दू धर्मभित्र विशेष गरेर वैदिक, बुद्धिस्ट, सिख, किराँत, जैन, प्रकृति पूजक, बोन लगायतका ओमकार परिवार जसले ओमलाई मान्दछन् ती परिवारहरू रहेका छन्। यी परिवारहरूको साझा घर हिन्दू धर्म हो र यो हिन्दू धर्मलाई बचाउन, यसको संरक्षण गर्न, यसको प्रचार प्रसार गर्न, यसको चाहिँ धर्मदर्शनहरूको चाहिँ अध्ययन गर्न, चाहिँ अनुसन्धान गर्न हामी सबै मानवहरूको कर्तव्य हुन आउँछ, दायित्व हुन आउँछ, जिम्मेवारी हुन आउँछ। र त्यो गर्न सक्यौँ भने हामीले मानव जीवनको बारेमा, आफ्नो जन्मको बारेमा चाहिँ बुझ्न र यो जन्मलाई कृतार्थ गर्न पनि सक्छौँ।